गैरी सर, यहाँ व्यास नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर 2081 जेठमा आउनुभयो, कस्तो पाउनुभयो आफ्नो कार्यकाल? यसलाई समीक्षा गर्नुपर्दा कसरी समीक्षा गर्नुहुन्छ?
म जम्मा गरेर 15 महिना व्यास नगरपालिकामा बसेँ। मेरो कार्यकालको समीक्षा म आफूले गर्नुभन्दा पनि हजुरहरूले नै गर्दा राम्रो लाग्छ मलाई चाहिँ।
तैपनि यो काम गरेँ भनेर व्यास नगरवासी, तपाईँ त यहीँकै स्थानीय बासिन्दा भन्नुपर्दा के के कामहरू देखाउन चाहनुहुन्छ तपाईँ?
होइन, यो बिचमा धेरै कुराहरू गरिएको छ। खास गरी व्यास नगरपालिकाको जग्गा विकास आयोजना, त्यसको काम चाहिँ लगभग द्रुत गतिमा बढेको अवस्था छ। व्यास नगरपालिकाको 1 नम्बर र चाहिँ 2 नम्बर जोड्ने करङघाटको पुल समयावधिभन्दा धेरै छिटो चाहिँ सम्पन्न भएको छ। अनि धेरै लामो समयदेखि विशेष गरेर हाम्रो चाहिँ मानवकोटको चाहिँ गुरु योजना चाहिँ रोकेर बसेको अवस्था थियो, त्यसलाई चाहिँ अगाडि बढाउने कार्य भएको छ। फेरि त्यसको फिजिबिलिटी स्टडीको प्रक्रिया अगाडि बढिसकेको छ। अनि त्यसै गरेर चाहिँ सरसफाइ व्यवस्थापनको सन्दर्भमा हामीले व्यास नगरपालिका यो एरियाकै हिसाबले पहिले वैज्ञानिक पद्धति अब अपनाएर चाहिँ फोहोरको कुहिने र नकुहिने छुट्याउने काम गरेर कुहिनेलाई चाहिँ त्यसलाई मलमा लाने र नकुहिनेलाई चाहिँ फेरि त्यो चाहिँ थप डिसेग्रिगेसन गरेर त्यसलाई चाहिँ बेच्ने काम हामीले यही आर्थिक वर्षभित्र गरेका छौँ। र बेच्ने मात्रै होइन, यो आर्थिक वर्षमा 9 महिनामा हामीले नकुहिने फोहोर बिक्री गरेर चाहिँ 16 लाखभन्दा बढी आम्दानी गरेको अवस्था छ। अनि अब सरसफाइको लगभग हामी चाहिँ अल्पकालीन समाधानमा पुगिसकेका छौँ, अल्पकालीन भन्दा वैज्ञानिक समाधानमा पुगिसकेका छौँ। र अब यसको चाहिँ जग्गाको व्यवस्थापन गर्न सक्यो भने यसले चाहिँ वैज्ञानिक र स्थायी समाधानमा हामी पुग्छौँ। अर्को लगभग व्यास नगरपालिकाको इतिहासमै हुनसक्छ, यसपालि हामीले आन्तरिक राजस्व चाहिँ 98% चाहिँ उठाएका छौँ। यो प्रदेशभित्रै यदि 98% यत्रो प्रतिशतमा चाहिँ आन्तरिक राजस्व चाहिँ उठाउन सक्ने हामी व्यास नगरपालिका पहिलो भएका छौँ।
यहाँले मैले सुरुमै आउँदा पनि इन्टरभ्यू गरेको थिएँ, एउटा अन्तर्वार्ता गर्दा भन्नुभएको थियो म वैज्ञानिक फोहोर विसर्जन पद्धतिलाई लागू गर्छु भनेर। राम्रै देखिएको छ, राम्रै सुनिएको छ, अहिले किसिमले लागू भएको छ, तर जग्गा खरिद गर्न सक्नु भएन, व्यवस्थित रूपमा दीर्घकालीन रूपमा यसको समाधान गर्न सक्नु भएन नि, किन होला?
यस्तो हो, यो जग्गा खरिद गर्ने विषय भनेको एकजना प्रमुख प्रशासकीय अधिकृतको मात्रै विषय होइन। यसमा चाहिँ विशेष गरेर सङ्घीय सरकार, विशेष गरी क्याबिनेटबाटै डिसिजन गर्नुपर्ने भएकाले नेपाल सरकारसँग सम्बन्धित विषय हो। त्यस पछाडि यहाँ आइसकेपछि फेरि चाहिँ सिडिओ साहब लगायत अर्को समितिको विषय हुन्छ, होइन। त्यसपछि वडाका कुराहरू हुन्छन्, त्यहाँ त्यो जग्गाको वरिपरिका चाहिँ सदियारका कुराहरू हुन्छन्, अनि त्यो नगरपालिका पनि अर्को पक्ष। यो धेरै सम्बद्ध पक्षहरू मिलेर गर्नुपर्ने विषय भएको कारणले गर्दाखेरि एउटा प्रमुख प्रशासकीय अधिकृतले मात्रै चाहिँ जग्गा खरिद गर्न सक्ने या नसक्ने भन्ने कुरो हुँदैन। र अहिलेको सन्दर्भमा भन्ने हो भने त यो चाहिँ सङ्घीय मामिला मन्त्रालयमा गएर चाहिँ फाइल अड्केर बसेको छ। सङ्घीय मामिला मन्त्रालयले पनि चाहिँ क्याबिनेटमा पेस गरेर प्रधानमन्त्री स्तरबाट निर्णय गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो अहिले हाम्रो क्यापासिटीको विषय चाहिँ भएन। हजुरले भने जस्तो सबभन्दा ठुलो हामीले चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ सबभन्दा ठुलो गरेको प्रगति भने चाहिँ के हो भने संसारभरि चाहिँ के हुँदो रहेछ भने यो कुहिने र नकुहिनेलाई स्रोतमै चाहिँ वर्गीकरण चाहिँ गर्न सकिएन भने कहीँ पनि चाहिँ फोहोरको व्यवस्थापन गर्न सकिँदो रहन्छ। यो फोहोर व्यवस्थापनको चाहिँ क्रक्स भनेको चाहिँ स्रोतमै कुहिने र नकुहिने छुट्याउने हो र त्यो हामीले इम्प्लिमेन्ट गरेका छौँ। र त्यो कुहिनेलाई हामीले चाहिँ ट्रिटमेन्ट प्लान बनाएर चाहिँ मल बनाउने प्रक्रियामा पनि चाहिँ सुरुवात गरिसकेका छौँ। र नकुहिनेलाई त मैले अघि नै भनिसकेँ, सेग्रिगेसन गरेर त्यसलाई हामीले बिक्री गरेर ऐतिहासिक रूपमा अहिलेसम्म त्यो हामीले चाहिँ फोहोर बिक्री गरेर पैसा कमाउने भनेको व्यास नगरपालिकाको इतिहासमा पनि छैन र धेरै नगरपालिकामा छैन र हामीले त्यो लागू गर्ने थोरै नगरपालिकामध्ये पहिलो हौँ जो यो चाहिँ हामीले यही आर्थिक वर्षमा चाहिँ कार्यान्वयन गरेका हौँ।
नगरपालिका भनेपछि स्थानीय जनतासँग प्रत्यक्ष सरोकार हुने, कर्मचारीका व्यवहारका कुरा, यहाँका सेवा सुविधाका कुरा जोडिएर आउँछन्। यी कुरालाई सहज बनाउन कतिको भूमिका खेल्नुभयो यहाँले?
होइन, अब सेवा सुविधाको सन्दर्भमा त यो पहिलेदेखि हुँदै आइरहेको विषयहरू, खास गरी सेवा सुविधा भन्दा पनि मैले सेवा प्रवाहको सन्दर्भमा कुरा गर्न चाहिँ चाहन्छु। र सेवा प्रवाहको सन्दर्भमा मैले प्रत्येक आएदेखि नै चाहिँ सबै साथीहरूलाई के भन्छु भने तपाईँहरू रिसाउनु भयो भने सामान्य नागरिकले चाहिँ सरकार रिसाउँदो रहेछ भने बुझ्छ, तपाईँहरू हँसिलो हुनुभयो भने सामान्य नागरिकले चाहिँ सरकार हँसिलो हुँदो रहेछ भनेर बुझ्छ। त्यस कारण तपाईँहरूको व्यवहारमा सरकारलाई हेर्ने दृष्टिकोण, विशेष गरी स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण बन्छ। त्यस कारण चाहिँ स्माइल सर्भिस, हाँसेर तपाईँ कहाँ आएको टेबलमा आएको कुनै पनि सेवाग्राही चाहिँ कुनै काम गर्न सक्ने हुन्छ, कुनै काम गर्न नसक्ने हुन्छ, तर त्यहाँबाट फर्किँदाखेरि चाहिँ हाँसेर निस्कनुपर्छ, सन्तुष्ट भएर निस्किनुपर्छ भनेर भनिरहेको छु र साथीहरूले त्यो गरी पनि राख्नु भएको छ।
तपाईँ त यहाँकै स्थानीय यही आफ्नै नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर एक किसिमले हाकिम भएर आउँदा काम गर्न कतिको असहज हुँदो रहेछ?
छैन, यो मेरो यहाँ व्यास नगरपालिका मात्रै होइन, यसभन्दा अगाडिको अनुभव जस्तो म चाहिँ बन्दीपुर नगरपालिकामा पनि चाहिँ कार्यकारी अधिकृतको रूपमा काम गरेँ, शुक्ला गण्डकीमा पनि चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा र कार्यकारी अधिकृत दुवैको रूपमा चाहिँ काम गरेँ। सबैभन्दा बढी चाहिँ सेवाग्राहीसँग चाहिँ प्रत्यक्ष चाहिँ भेट हुनुपर्ने र प्रत्यक्ष जोडिनुपर्ने जिल्ला प्रशासन कार्यालयमा पनि मैले चाहिँ 22 महिना काम गरेँ। त्यो सबै अनुभवले गर्दाखेरि चाहिँ आफ्नो ठाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ जुन सामान्यतया मान्छेले के गर्छन्, आफ्नो घरपाक जागिर खाएर आफ्नो ठाउँमा जान चाहिँ अलिक असहज हुन्छ कि भन्ने चाहिँ सोच्छन्, तर होइन, त्योभन्दा बढी चाहिँ अझ बढी अवसरै भएको मैले देखेँ। किनभने सबैसँग चाहिँ ठोकिन पाएँ, सबैसँग चिनिन पाएँ र चाहिँ आफ्नै गाउँ अब चाहिँ गाउँको घरका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवा प्रवाह गर्न पाएँ। यो अप्ठ्यारो भयो भने मलाई अझै सहजै भएको महसुस भइरहेको छ।
हस्, thank you sir. यहाँ अब व्यास नगरपालिकाबाट बिदाई भएर जाँदै हुनुहुन्छ, यहाँको उज्जवल भविष्यको कामना।
हस्, धन्यवाद।